हर्क साम्पाङज्यू स्याबास, क्या बात, तपाईँले ठिक गर्नुभयो।
धीरज सर, एउटा कुरो गर्न चाहेँ मैले। जसरी संसदमा चाहिँ एउटा हर्केले चाहिँ पुरै चाहिँ तहस बनाएको नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्ष अवस्था काम गर्न पर्ने।
त्यो हर्केलाई 5 करोड काण्ड लगाएर थुन्नुपर्छ भनेर प्रायोजित सेटिङको प्रश्न गरेर एउटा उहाँको अपमान गरेको र उहाँ त्यहाँ गएको भए हिंसात्मक आक्रमणै हुन सक्ने खतरा पनि थियो। हर्क साम्पाङ एउटा वैकल्पिक शक्तिको रूपमा।
यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। उहाँ लेखक पनि हुनुहुन्छ र उहाँ राजनीतिका विषयमा मिहिन ढङ्गले छलफल तथा नागरिकहरूलाई बताउने प्रयास गर्नुहुन्छ। पुण्य सर नमस्कार,
हजुर नमस्ते, thank you.
आरामै हुनुहुन्छ तपाईँ?
म एकदम ठिक छु।
बालेन्द्र शाहज्यूले हामी ब्रेक बिनाका गाडी अनि के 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 भन्नुभयो, अनि त्यो जे कुराहरू उहाँले भन्न पर्थ्यो, जवाफ दिनु पर्थ्यो, त्यो जवाफ चाहिँ उहाँले संसदबाट नभएर पार्टीको महाधिवेशनमा गएर दिनुभयो। हर्क साम्पाङलाई त उहाँले बालेन्द्र शाहज्यूले जवाफ दिनुभयो भन्ने खालको तर्क पनि बजारमा सुन्न थाल्यो। यो के रहेछ? आज यहाँबाट जाउँ त।
त्यो तर्कभन्दा कुतर्क ज्यादा हो, किनभने हर्क साम्पाङज्यूले जुन विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदै हेड अफ the state बोल्न पाइँदैन, नेपालको संविधानले हेड अफ the स्टेटलाई बोल्न संवैधानिक हुनाले छुट दिएको छैन, तर प्रधानमन्त्रीको अभिव्यक्ति प्रधानमन्त्रीले नै सच्याउनुपर्छ, त्यो त्यही ठाउँमा सच्याउनुपर्छ जहाँ उहाँले गलत अभिव्यक्ति दिएर नेपालको सार्वभौम सत्तामाथि घात गर्नुभएको छ, त्यहाँ फोहोर गर्नुभएको छ।
हजुर। हजुर।
त्यो त्यही स्पट भनेको संसद हो।
हर्क साम्पाङलाई जवाफ दिए बालेन्द्र शाहले भनेर फेरि सामाजिक सञ्जालमा त हुइया स्याल हुइया मचाइएको छ।
त्यो जवाब त्यो काइते रकमी जाली झेली जवाफ हो, त्यो पूर्ण जवाफ होइन।
हजुर।
त्यो वास्तवमा जनतालाई बेवकुफ बनाउने, पब्लिकको आँखामा छारो हाल्ने र राष्ट्रियताको गलत स्टन्ट गर्ने एउटा हरकत सिवाय केही होइन।
ए अँ
तपाईँलाई म भन्छु, हर्क साम्पाङले जवाफ कहाँ माग्नु भएको छ भन्दा इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट कहाँ आउँछ त्यही ठाउँमा माग्नु भएको छ।
हजुर।
हर्क साम्पाङज्यूले जे प्रश्न उठाउनु भयो त्यो प्रश्न अहिले पनि अनुत्तरित छ, त्यसमा उत्तर आएको छैन। अब बालेन शाहले यो देशले मैले थाहा पाएँ कि हाम्रो नेपालले पनि भारतको थुप्रै ठाउँमा जग्गा मिचेको रहेछ भने शब्द यही हो नि त हो।
हो
यसको घनघोर विरोध भयो।
हजुर।
यो तथ्यविहीन पाङ्दुरे कुरा हो, यो राष्ट्रघाती देशद्रोही अभिव्यक्ति हो, दुनियाँलाई थाहा छ।
हो।
हुँदाहुँदा महानायक राजेश हमालले समेत ल्यान्ड इन्क्रोचमेन्टको विषयमा, बोर्डर अकुपेसनको विषयमा राम्रोसँग मिहिन व्याख्या गरेर स्टेटमेन्ट नै दिनुभयो।
हो।
त बालेन शाहको राजनीतिक नैतिक हिसाबले पराजय भयो, तर उहाँ झुक्न चाहनुहुन्न, उहाँको इगो ज्यादा छ र उहाँले कुनै भेस्टेड इन्ट्रेस्टको कारण आफ्नो कुर्सी टिकाउन त्यो कुरा सुनियोजित रूपमा भनेको त्यसलाई संसदको रेकर्डमा हटाउन दिनुहुन्न अनि त्यसको खण्डन पनि गर्नुहुन्न। अब बाहिर बोलेका कुनै अरू फोरमहरू प्रयोग गरेर बोलेका कुरा इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट हुँदैनन्, त्यो रेकर्डेड मान्दैन इन्टरनेसनल कम्युनिटीले। सार्वभौम संसदमा बोलेका कुरालाई नै मान्यता दिन्छ। उहाँले सार्वभौम संसदमा गएर क्याटेगोरिकली है, तपाईँले जे प्रश्नबाट उत्पत्ति भएको छ जिज्ञासा, त्यो प्रश्नको जवाफ दिनुपर्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
उहाँले भन्नु पर्थ्यो के भने संसदमा उभिएर अथवा हर्क साम्पाङले एउटा बिचको बाटो पनि खोल्नु भएको थियो, आफ्नो प्रतिनिधि हुनसक्छ परराष्ट्र मन्त्री अथवा प्रवक्तालाई पठाएर प्रधानमन्त्री कार्यालयको लेटर प्याड प्रयोग गरेर त्यसमा बकाइदा सिग्नेचर गरेर सके त उहाँ आफै जाने हो, नभए पनि प्रधानमन्त्री कार्यालयले विज्ञप्ति मात्रै जारी गरेर हुँदैन, प्रेस नोट दिएर हुँदैन, त्यो चाहिँ सदनमा पढिवाची सुनाएर सभामुखको मेमोरीमा राख्नुपर्छ, इन्स्टिट्युसनल मेमोरीमा त्यो रहनुपर्छ र त्यो बापत सदनमा उहाँले बोलेका कुराहरू हटाउनुपर्छ र त्यहाँ एउटा क्षमा याचना पनि गर्नुपर्छ उहाँले।
हो हो। हो।
अर्थात् उहाँले भन्ने कुरा के हो भने विगतमा म प्रधानमन्त्रीले यो सार्वभौम संसदमा साक्षी राखेर जनतालाई जुन सन्देश दिएको थिएँ कि मैले अज्ञानतावश मेरो ज्ञानमा कमी हुनाले नेपालले पनि भारतको थुप्रै ठाउँमा सिमाना मिचेको रहेछ भनेर भनी पछि बुझ्दै जाँदा सीमाविदहरूसँग छलफल गर्दा मेरो ज्ञानको दायरा फराकिलो बनाउँदा मलाई प्राप्त हुन आएको ज्ञान र सूचना यही हो कि वास्तवमा नेपालले एक इन्च पनि जमिन मिचेको छैन, बरु नेपालको हजारौँ हेक्टर जमिन मिचेको रहेछ भारतले।
हो। हो।
त्यसकारण हामी हाम्रो छिमेक सम्बन्ध खराब नगरिकन हाम्रो सीमा जोगाउन चाहन्छौँ, हाम्रो देश जोगाउन चाहन्छौँ भन्नुपर्नेमा अब उहाँले के गरिदिनु भयो, चतुरता धूर्ततापूर्वक चितवनको मञ्च दुरुपयोग गर्नुभयो, त्यसलाई म दुरुपयोग भन्छु।
ए होइन नि, आफ्नो पार्टीको महाधिवेशनको मञ्चलाई प्रयोग गर्नु कहाँ कसरी चाहिँ उयोहरू?
ए बाबा, अनि त्यहाँ जाली झेली कुरा आयो, उहाँले भन्नुभयो कालापानी हाम्रै हो, हामी सब प्रमाण छ भन्नुभयो। उहाँले भन्नै पर्दैन, कालापानी लिम्पियाधुरा त नेपालको चुच्चे नक्सामा छापिया छ, उहाँले होइन भनेर पाउनुहुन्छ, धरै पाउनुहुन्न,
हो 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 उहाँले त होइन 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 खालको अभिव्यक्ति दिनुभएको थियो नि त संसदमा त।
होइन त्यो भन्नुभएको थिएन। अब उहाँले भनेको सुन्नु
किनकि मिचेको छ भारतको जमिन भनेर भन्दै गर्दा उहाँले इङ्गित गरे त त्यही जमिन त होला नि।
हो, होइन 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 होइन, त्यो बाहेक अरू पनि छ।
ए हजुर,
तपाईँको नेपाल भारत सीमा क्षेत्रमा सयौँ ठाउँमा भारतले सिमाना मिच्या छ।
हो
प्रत्यक्ष रूपमा भन्नुपर्दा सुस्तामा मिचेको कुरा उहाँले गर्नु भएन, कालापानीमा मिचेको कुरा गर्नु भएन।
हो
कालापानी हाम्रो हो भन्नुभयो, सुस्ता हाम्रो हो, महेशपुर हाम्रो हो, पशुपतिनगर हाम्रो हो, सुनौली हाम्रो हो, अनि यता वीरगन्जको जङ्गै पिलर उखालिएको छ त्यो पनि हाम्रो हो भन्दै वास्तवमा उहाँले के भन्नु पर्थ्यो भने उहाँको भनाइको अर्थ त अझै पनि यो बुझिन्छ कि कालापानीको कुरो ठिकै छ, नक्सा छापिसक्यो, मैले गरेर पनि केही हुँदैन, बाँकी ठाउँमा चाहिँ याद गर्नुहोस् है जमिन मिचिएकै, नेपालले मिचेकै छ भन्ने सन्देश दिया हो नि त त्यो।
हो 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 त्यो उहाँले त्यो प्रमाणित गर्नै खोजेको।
ल अब उहाँले बाँकी ठाउँमा त नेपालले भारतको मिच्या छ भन्नुभयो नि त, यहाँ सुस्ताको कुरो त उहाँले गर्नु भएन, अनि त्यसपछि महेशपुरको कुरा गर्नु भएन, पशुपतिनगरको कुरा गर्नु भएन।
हो हो होइन, झापामा भर्खरै मात्रै जङ्गे पिलरलाई अझै 20 मिटरभित्र नेपालभित्र सारिएको छ। त्यो कुरामा त उहाँहरूको क्यामेरा पनि पुग्दैन, उहाँहरूको दृष्टि पनि पुग्दैन।
अनि अर्को कुरो, अर्को तपाईँ ढुक्क केमा नभए हुन्छ भने कालापानीको कुरो पनि त उहाँले संसदमा रेकर्डमा, उहाँले हिजो बोलेको कुरा रेकर्डमा हटाएर आज संसदको रेकर्डमा चाहिँ कालापानी हाम्रै हो, सुस्ता हाम्रै हो, महेशपुर हाम्रै हो, एक इन्च जमिन पनि हामी गुमाउँदैनौँ भनेर त संसदमा भन्नुपर्छ।
भनेपछि
International valid, international legitimize statement भनेको चाहिँ संसदको हुन्छ। त्यसकारण उहाँले पब्लिकलाई बेवकुफ बनाउनु भयो, झुक्क्याउनु भयो, राष्ट्रियताको सवालमा स्टन्ट गर्नुभएको छ जुन गलत छ। हर्क साम्पाङले यही कुरो उठाएर संसदमा पुनः आफ्नो कामलाई, आफ्नो विरोधलाई सुचारू राख्नुपर्छ। जबसम्म प्रधानमन्त्री सदनमै आएर वा उहाँको भ्यालिड स्टेटमेन्ट छाप लागेको प्रधानमन्त्री कार्यालयको भ्यालिड स्टेटमेन्ट प्रवक्तालाई पठाए पनि भयो, परराष्ट्र मन्त्रीलाई पठाए पनि भयो, त्यो पढिबाची नसुनाइसम्म सुनाएर मात्रै भएन, सभामुखलाई त्यो जिम्मा लगाउनुपर्छ र पुरानो रेकर्ड हटाउन लगाउनुपर्छ। उहाँलाई पुरानो रेकर्ड हटाउन के आपत्ति छ?
होइन, सभामुखले रुलिङ गर्नुपर्ने होला नि त्यो त।
अनि त्यहाँ पनि उहाँले मैले बोलेका कुरा चाहिँ वास्तवमा मेरो टङस्लिप भएको अथवा मेरो ज्ञानको अपूर्णता रहेछ भन्न सक्नुहुन्न थियो।
रुलिङ गर्नुपर्ने होइन। जस्तै पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले त्यतिखेरका कुनै दलका नेता कमल थापाले बोलेको एउटा अभिव्यक्तिलाई चाहिँ ठाउँको ठाउँ यो चाहिँ तपाईँले बोलेको भएन, यसलाई चाहिँ रेकर्डबाट हटाउने आदेश दिन्छु भनेर हटाउनु भएको थियो। त्यो सम्झिने हो भने होइन।
हो होइन, यी सभामुख त सभामुखै होइन। कमेडी दरबारमा सभामुखवाला सिन भयो भनेर के चाहिँ कैँची काट्न लगाउँछन् यार। कमेडी दरबार भनेर गरी खाने एउटा कमेडियनहरूको क्लब हो त्यो, होइन?
हो
उनीहरूले जसलाई पनि रोस्ट हान्छन्, उनीहरूको त्यो अधिकार पनि होला।
हो
ए बाबा, 11 कि 15 ठाउँमा कैँची लगाएर विरूप हेर्नै नहुने बनाइदिएछन्। ल हेर्नु, कमेडी दरबारमा यिनीहरूलाई व्यङ्ग्य गर्नु नहुने, मेरो पनि व्यङ्ग्य उडाइरहेछ नि त कमेडी दरबारमा।
है हो हो हो
त्यो पहिला ऊ भाइले के अरे के लामा, प्रभात लामाले मेरो पनि क्यारिकेचर गरिरहेछ, सुबोध गौतमले गरिरहेछन् त, मै जस्तै बन्न खोज्छन् अझ भने त्यो कुरामा मैले आपत्ति गरेर अनि साइबर क्राइम धाउनु मैले।
प्रभात लामा हो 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 हो। त्यो दृश्य तपाईँले जुन देख्नुभयो, देशको सबैभन्दा ठुलो दल जसले हामीलाई रुल गरिरहेको छ, हाम्रो देशलाई रुल गरिरहेछ, रुलर पार्टीको महाधिवेशन चलिरहेको छ, त्यो महाधिवेशनको दृश्य तपाईँले के के देख्नुभयो, के के भयो, के हुनुपर्थ्यो, कसले कसले के के भने, के अलिकति यो सबै सविस्तारमा बताइदिनुहोस् त।
हेर्नु, पहिलो कुरो देश वा देशको प्रधानमन्त्री हो कि भर्खरै मोडलिङ गरेर आएको एउटा मोडल हो, म्युजिक भिडियो खेलेर आएको, टक्क कालो कालै पोसाक, कालो जुत्ता, टक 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 हिँडेर हिरो शैलीमा आएको छ।
आहा आहा
ए बाबा, देशको प्रधानमन्त्रीको शिरमा ढाका टोपी अथवा भातगाउँले टोपी हुनुपर्छ कि पर्दैन?
हुनुपर्ने हो।
पहिलो कुरो। दौरा सुरुवाल कोट लगाउनु पर्छ कि पर्दैन?
अँ
जबकि मैले पछि बुझेको त्यो स्टेजमा पनि एसी छ अरे, स्टेजमा एसी छ हगि, एसीवाला स्टेज भएको ठाउँमा गर्मी पनि हुँदैन।
ए अँ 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 अँ
जति गर्मी भए पनि तपाईँको दौरा सुरुवाल त लगाउन सकिन्छ नि त हगि, त्यो लगाएका छैनन् कसैले पनि।
अँ
मलाई त रुनै मन लाग्यो भने त्यो मञ्चमा जाने कसैले पनि दौरा सुरुवाल ढाका टोपी लगाएका छैनन्, एउटा कुरो।
हजुर अँ
दोस्रो, यो देशको गृहमन्त्रीको पोसाक हेर्ने भने अझ रुन मन लाग्छ, अझ तपाईँको रुँगे हाँसो हुन्छ।
अँ अँ
अब हेर्दाखेरि त्यो आर्मीबाट भर्खर पास आउट भएको कुनै तपाईँको सेकेन्ड लेफ्टिनेन्ट केटो अथवा सिपाही केटो जस्तो देखिन्छ, टाई लगाएर हिँडेको छ गृहमन्त्री, हेर्नुहोस् है।
हो अँ
अब त्यसपछि रवि लामिछानेको त्यो पठानी भेष त कहिल्यै चेन्ज नै हुँदैन, दौरा सुरुवाल उनले लगाएको दिन देशमा पानी पर्छ।
अँ अँ त्यो उहाँको रवि लामिछानेजीको त्यो जुन उहाँले लगाउनु भएको पोसाक प्रेम छ, त्यो चाहिँ के रहेछ साँच्चै नै उहाँले त्यो पोसाकमा साह्रै नै उहाँ हो।
हेर्नु, तपाईँको हृदयमा देश बाँचेको छ। अब मलाई भन्दैलान् फेरि तपाईँ चाहिँ कौन सा ठुला कुरा गरेर बस्नुहुन्छ, तपाईँको ड्रेस पनि देखियो भन्लान्।
अँ अँ हो हो हो
ए बाबा, म अहिले सांसद छु, मन्त्री छु, म जिम्मेवार पार्टीको अध्यक्ष छु, म त्यो ठाउँमा पुगेँ भने म लाउँछु त, जसरी हर्क साम्पाङले लगाउनुहुन्छ।
अँ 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 अँ
उहाँ हर्क साम्पाङ त्यहाँ गएको भए दौरा सुरुवाल ढाका टोपीमै अथवा भादगाउँले टोपीमा जानुहुन्थ्यो हगि।
अँ अँ
अब ड्रेसको मतलबै छैन, धजिया उडेको छ पुरा, तपाईँका फिल्मका म्युजिक भिडियोका मोडल जस्ता छन्, हाहाकार त्यस्तै छ।
अँ
अब यो मलाई चाहिँ राष्ट्रियताप्रतिको उत्पात खेलवाड भन्ने लागेको।
ए
हेर्नुहोस्, सुरु सुरुमा प्रचण्डले पनि ओभर क्रान्तिकारी बनेर जहाँ पनि टाई लगाउँथे, कमसेकम कोट चाहिँ लगाउँथे है प्रचण्डले।
अँ
अब अहिले चाहिँ भातगाउँले टोपी छोड्दैनन्, अब दौरा सुरुवाल पनि लगाउँछन् आवश्यक पर्दा, ठिक छ, त्यो राम्रै हो। खास गरी भन्ने भने हाम्रो राष्ट्रिय पोसाकको हामीले इज्जत गरेनौँ भने त्यो पोसाक कहाँ जान्छ, त्यो पोसाकको सम्मान कसैले गर्छ, एउटा कुरो। दोस्रो कुरो, अब त्यो भाषण जनतालाई उरल र धुरल गर्ने, जनताको दिमाग दिल दिमाग हल्लाउने बाहेक केही छैन। र तपाईँलाई यो बालेन शाहजीको एउटा भिडियो पनि आएको छ कि, मैले बारम्बार उहाँहरूको खानपान बिग्रिया छ, सपार्नु पर्यो भन्दै थिएँ होइन।
के रहेछ त्यो भिडियो अलिकति देखाइदिनुहोस् त। अँ अँ ए अँ
अब राज्यले चाहिँ smoking is injurious to health भन्ने सूचना जारी गरेको गरै गर्छ।
अँ अँ
अब प्रधानमन्त्रीजीको खानपान बिग्रिया देखिन्छ, हेर्नुहोस् है। अब म तपाईँलाई एउटा भिडियो पनि देखाइदिन्छु यहाँ। अब उहाँ पुरा धुवाँ फ्याँकेर बसिरहनु भएको रहेछ। मैले चाहिँ एआई हो कि भनेर चेक गरेको, एआई जेनेरेटेड होइन, रियल रहेछ, धेरै ठाउँमा आयो।
हो
ल हेर्नु त यो भिडियो। अब म्युजिकलाई चाहिँ साइलेन्स गरिदिने कि के हो, तर ऱ्याप छ, केही हुँदैन होला हो।
ए अँ हुन्छ हुन्छ, साइलेन्स गरिदिनु त। अँ के साइलेन्स गरिदिनु त। हो के रहेछ त्यो भिडियो देखाइदिनुहोस् त अलिकति।
ल हेर्नुहोस्, यो ऱ्याप हानेको छ,
ए अँ ए अँ उहाँ त बियरको बोतल बोक्नु भएको छ कि हौ?
धुवाँ बियरको बोतल जम्मै छ।
ए धुवाँ पनि उडाउँदै हुनुहुँदो रहेछ त होइन उहाँले त।
अनि त्यो यस्तो हालत छ हाम्रो प्रधानमन्त्रीको हगि।
अनि होइन, हुन त उनको व्यक्तिगत जीवन पनि छ होइन,
कस्तो व्यक्तिगत जीवन भन्नुहुन्छ, प्राइम मिनिस्टर भएको मान्छेले अनुशासनमा रहनु पर्दैन, एउटा कुरो।
पर्छ।
दोस्रो कुरो, अब त्यहाँ हिजोको स्पिच बजाउँ, बालेन र रवि दुवैले के भने, रविले पनि त्यहाँ भनेका छन् पार्टी भ्रष्टीकृत हुँदै गयो भने त्यो रुखै ढालिदिनुपर्छ भनेका छन् उनले।
अँ अँ हो
भनेको मतलब पार्टी नै विघटन गरेर हिँडिदिनुपर्छ भन्न खोजे।
अँ अँ
उनीहरू आफैले यो आत्मविश्वास छैन कि यो पार्टी स्मुथली रहन्छ, धेरै लामो समय चल्छ भन्ने छैन।
अँ
अब बालेनले त अझ के भन्यो भने तपाईँहरूले गुटको फल रोप्नुभयो, गुट उपगुट भयो भने त्यो बिचैमा काटेर फाडेर हिँड्नुपर्छ भने
अँ तर उहाँले त के ब्रेक बिनाको गाडी हौ हामी पो भन्नुभयो उहाँले।
त्यो भनौँला म होइन, त्यो विषयमा म आउँछु।
अँ
यहाँ त्यो पार्टीमा गुट छ, गुटले दग्ध हुँदैछ, गुटले दग्ध हुँदै जाँदा बालेनहरूको सही व्यवस्थापन भयो भने भएन भने फाँडेर जान्छौँ भनेको चाहिँ, फाँडेको भने हिन्दीमा काटेर टुक्रा पारेर जान्छौँ भनेको भनाइको मतलब बालेनको दिमागमा यो पार्टी कुनै पनि दिन ब्रेक गरेर जानुपर्छ भन्ने त रहेछ।
अँ अँ हो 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 हो
अब जहाँसम्म स्पिड गाडीको कुरा आयो, यो त मैले उहिलेदेखि उठाएको कुरा हो।
अँ अँ
जस्तो मैले मेरो जवाफ उहाँले दिएको जस्तो लाग्यो क्या, तर जवाफ एकदम अपुरो, अधुरो र एकदमै तपाईँको लिचड जवाफ छ।
हजुर हजुर अँ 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 के हुनु पर्थ्यो?
सुन्नु, अब बालेनजीले भनिरहनु भएको छ हाम्रो गाडी लोकल होइन एक्सप्रेस हो, यो काहीँ रोकिँदैन, एकैचोटि गन्तव्यमा पुगेर रोकिन्छ, बिचमा त्यो बाटो काट्ने आदि इत्यादिले डिस्टर्ब गर्न पाउँदैनन्।
अँ अँ अँ
मानौँ निजगढ काठमाडौँ फास्ट ट्र्याक अब बन्दैछ, त्यस्तै हो, 5 लेनको हुन्छ, त्यहाँ कुनै अरू यातायातले डिस्टर्ब गर्दैन, हामी जहाँ हो यहाँबाट नन स्टप जान्छौँ, निजगढमा रोकिन्छौँ भने जस्तो भयो।
अँ अँ
त उहाँलाई म एउटा जानकारी गराउन चाहन्छु, व्यवस्था रूपी बाटो कच्चा छ, लाम्बे छ, हिलाम्बे छ, कच्चा छ, एक्सिडेन्टको खतरा हुने रोड छ, अनि तपाईँको गाडी, तपाईँको शासन सत्ताको गाडी झ्याम्पट छ, उहिल्यै विस्थापित गर्नुपर्ने युरो मापदण्ड क्रस गरेको झ्याम्पट खालको डेन्टिङ पेन्टिङ मात्रै बाहिर कलर लगाएको तर कामै नलाग्ने इन्जिन भएको तपाईँको शासनको गाडी छ।
अँ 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 हजुर हो
त तपाईँको सरकारी गाडी चाहिँ, तपाईँको सरकार भन्ने गाडी चाहिँ बडो झ्याम्पट छ, कबाडी छ।
तर फेरि उहाँहरूले त यो त पुरा पुरा भर्खरै टर्बो इन्जिन हो भनिरहनु भएको छ त।
सुन्नु न मेरो कुरो, हात तेरिका, मेरो कुरो कम्प्लिट हुन दिनु न।
अँ अँ
अनि ड्राइभर कच्चा, ड्राइभरको हातमा लाइसेन्स भएको नभएकै थाहा छैन, लाइसेन्ससम्म होला वैधानिक, तर ड्राइभर जहाँ पनि एक्सिलेटर ब्रेक कहाँ दबाउने, स्पिड ब्रेकर कहाँ काम गर्ने भन्ने जानकारी नै नभएको सन्की खालको ड्राइभर छ।
अँ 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 अँ
अब गाडीको गति उहाँहरू 120 किलोमिटर लानुहुन्छ भने निश्चित छ त्यो गाडी गन्तव्यमा नपुगिकन दुर्घटना हुन्छ।
अँ
नेपालमा यसै पनि तपाईँलाई थाहा छ, बीपी कोइराला जस्तो परिपक्व राजनेता हुँदा पनि यो दैवकै लीला त्यस्तो हो कि 7 साल 15 सालको बहुमतले 17 सालको दुर्घटना निम्तायो।
अँ
17 सालमा राजा महेन्द्रले पावर हातमा लिनुभयो, 2/3 तुइयो।
हो हो
केपी शर्मा ओलीज्यू झन्डै 2/3को नजिक हुनुहुन्थ्यो, 2/3 त्यतिखेर पनि फापेन।
अँ हो।
त अहिले बालनको पनि हालत त्यही हो। किन?
ए दुई तिहाई फाप्दैन भन्ने तपाईँको तर्क हो?
अनि अर्को कुरो
तर त्यो त उनीहरूको दुई तिहाई, केपी ओलीको दुई तिहाई वा अन्य दुई तिहाई भनेको त कता जोडजाड गरेर यो त विशुद्ध एउटै घन्टीकै हो नि त यो त।
कहाँ जोडदार होइन। अनि बीपी कोइरालाको काहीँ जोडदार थियो?
त्यो पनि थिएन।
त्यो थियो त एकदम एब्सोल्युट मेजोरिटी थियो नि त, अहिलेभन्दा ठुलो मेजोरिटी थियो त्यतिखेर।
अँ हो हो
भन्नासाथ त्यो 2/3 फापेन।
हो
अनि रवि लामिछानेले चाहिँ फुटबलको वर्ल्ड कपसँग राजनीतिलाई तुलना गर्दै, तुलना त गर्नु हुँदैन, तर उहाँले के भनिदिनु भयो भने मेरो खुट्टा अब यो बालेनजीकै खुट्टामा म पास गर्छु, इनकेस कहीँबाट झुक्किएर मेरो खुट्टामा बल आयो भने म फेरि फुत्त बालेनजीकै पोस्टमा हानिदिन्छु, उहाँलाई नै दिन्छु भन्नुभयो।
अँ हो अँ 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 हो अँ
फुटबलसँग थोरै तुलना हुन्छ। आत्मघाती गोलको लागि तयार रहेका रवि लामिछाने जो फल खेल्न सिपालु छन्, उनीसँग ढुक्क नहुनुहोस्, उनले जे बोल्छन् त्यसको उल्टो काम गर्ने हो।
अँ अँ ए अँ हजुर
अनि अर्को कुरो, राजावादीहरू त मिठाई बाँडिरहेको थिए, ए तपाईँको राजतन्त्र ल्याइदिन्छ, अब रास्वपा भनेकै राजावादी पार्टी हो।
ए अँ अँ हो हो
अब रविले त हिस्सा बुढी हरियो दाँत बनाइदिए, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति हामी मनसा वाचा कर्मणा प्रतिबद्ध छौँ, हिजोका सबै उपलब्धि भने धर्मनिरपेक्षता गणतन्त्र सङ्घीयतालाई इन्कर्पोरेट गर्न जान्छौँ भने।
अँ अँ अँ
तर दुःख र विडम्बनाको कुरो चाहिँ के हो भने नि, यो व्यवस्थालाई झनै बदनाम गर्नको लागि यिनीहरू आएका रहेछन्।
हजुर
अब जनतालाई यो व्यवस्थाप्रति नै झन् अनास्था जगाउने, घृणा जगाउने काम चाहिँ रास्वपाले गर्दैछ। किनभने रास्वपाले गुड गभर्नेन्स दिन सक्दैन, विदेश नीति ध्वस्त भइसक्यो होइन।
अँ अँ
मैले त बारम्बार भनेको छु, त्यो राजेन्द्र खड्गीको जति पनि दिमाग नचल्ने मान्छेहरू त्यहाँ सांसद छन्, मन्त्री भइसकेका छन्।
राजेन्द्र खड्की त कहाँ लेजेन्ड हुन् नि, कहाँ तपाईँले त्यसरी अँ उनको जुन क्षेत्रमा उनी पारङ्गत छन् त्यो क्षेत्रको त उनी पारङ्गत नै हुन् नि।
होइन, एजेन्ट त द्वन्द्वमा होलान्, केमा होलान्, राजनीतिमा के को एजेन्ट हुन्छ होइन।
पुण्य गौतम is पुण्य गौतम, पुण्य गौतमको अरूसँग तुलना हुन्छ र भने
होइन, म त राजनीतिक मान्छे हुँ, खड्गी त अब फिल्मी मान्छे हुन् नि।
हो। होइन, मैले तपाईँलाई यहाँनिर यही बिचमा छलफल गर्दै गर्दा लामै समय हराएका, पहिला बाख्रा काण्ड के के काण्ड भनेर हराएका, बिचमा चाहिँ उनी आफ्नै पार्टीलाई, पार्टी सभापतिलाई गलत त्याएर पार्टीको चाहिँ सभापति बनेका गगन थापा हराइरहेका थिए, अमरेश सिंहसँग उनी चुनाव हारे होइन। ठ्याक्कै उनी रवि लामिछाने बालेन शाहसँग एउटै मञ्चमा देखिए।
अब हिजोको विचित्रको कुरा हेर्नुहोस्, रास्वपाको बालेन गुटसँग, बालेन समूहसँग असाध्यै नजिक भएका गगन थापाले रवि लामिछानेको मुद्दालाई भनिन्छ सर्वोच्च अदालतमा टुङ्गिन नदिएर।
हो अह अह
किनभने त्यतिखेर एउटा चर्चा के चलेको थियो भने जबसम्म रविको मुद्दामा सुनवाई भएको थिएन तबसम्म रविले गभर्मेन्ट बन्न दिएका थिएनन्, होल्ड गरेर राखेका थिए।
हजुर हो हो
तपाईँले याद गर्नुभयो यिनीहरूको 2/3 आउँदा पनि।
हो हो
त्यसको कारण के थियो भने रवि चाहिँ सर्वोच्च अदालतबाटै उनको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएपछि शपथ प्रधानमन्त्री बन्छु भनेर जुगामा ताउ लगाएर बसिरहेको थिए।
अह
भरे गगनले आफ्नो जादु चलाएको भनिन्छ। त्यतिखेर गगनकै कारणले उनको मुद्दा फिर्ता हुन सकेन भनिन्छ।
अह
किनभने गगन डिप स्टेटको सुरुङमा छन्, एउटै एउटै मुलका पानी खाएको हो बालेन शाह र गगनले।
ए अँ
र यदि
ए भनेपछि गगन शाह र गगन थापा र बालेन शाहले एउटै शक्तिको पूजा गर्छन्।
हो उनीहरू एउटै शक्ति केन्द्रको पुजारी हुन् भनेपछि तपाईँलाई म के भन्छु भने बालेन शाहलाई प्रधानमन्त्री हुनबाट भित्रबाट खेल्ने कोही मान्छे छ भने नेपालभित्र त्यो गगन थापा पनि हो।
ए अँ
उनीहरूको अटुट मित्रताको गाथा अर्कै छ। बालेन शाहले यहाँ असफल भयो भने गगनसँग गला मिलाउने कुरा सोचिसकेका छन्।
ए होइन, यो त तपाईँले फेरि हाइपोथेटिकल बोल्नुभयो कि?
होइन, यो कुनै हाइपोथेटिकल कुरो होइन, यो तथ्यपूर्ण कुरा हो, इतिहासले साबित गर्नेछ।
ए अँ अँ अँ
मैले बोलेका एक एक शब्दहरू मेमोरीमा राख्नुहोस्, अहिलेलाई स्मरणमा राख्नुहोस्, भविष्यमा यो भविष्यवाणी भएर लागू हुनेछ।
अँ ए अँ अँ
एउटा कुरो। दोस्रो कुरो, अब गगन थापाले त्यो महाधिवेशनमा गएर एउटा इतिहासमा अप्रमाणिक भएको, अप्रमाणित र असाध्यै हाइपोथेटिकल हचुवा हावादारी कुरा गर्न पनि भ्याएछन्।
हजुर।
उनले के भन्यो भने तपाईँहरू अहिले भावुक बनाए मासलाई, जहाँ उभिरहनु भएको छ त्यहाँ मुनि चाहिँ तात्कालीन पञ्चायती शासकले 50 जना मान्छे काटेर दफन गरेको छ, त्यहाँ मारेको छ भने को को हो त भन्नु पर्यो नि। हिस्ट्रीको कुन पुस्तकमा चाहिँ त्यो लेखिया छ होला, कुनै फन्टुसले उपन्यासमा लेख्यो होला होइन, कसैले फिक्सनाइज गर्यो होला त्यो। अब मैले त अहिलेसम्म सुनेको थिइनँ चितवनमा 50 जना लास दफनाइया छ। अब त्यो फेरि उनले भन्न खोजेको अब त्यहाँ धेरै हुटिङ होला, भोलि राजावादीले खनखन गर्लान् गनगन गर्लान् भनेर 18 सालमा भने राजा महेन्द्रको प्रत्यक्ष शासनमा हो, 17 सालमा बिपीको शासन गयो, त्यसपछि राजा महेन्द्रको हातमा आयो।
हो हो हो।
50 जना काङ्ग्रेसी काटेर त्यहाँ दफनाइएको छ, त्यहाँ पुरिएको छ र तपाईँहरू अहिले निलोमा रमाइरहनु भएको छ, तर त्यो त्यहाँ रातै रातो टाटै टाटो छ भने गगन थापाजी हिस्टोरिकल कुरा गर्नुहोस् है। तपाईँ पञ्चायती शासकसँग असहमत हुन सक्नुहुन्छ, तपाईँलाई राजतन्त्र मन नपर्न सक्छ, राजा महाराजा विरुद्ध म लडेँ भन्ने तपाईँलाई इम्प्रेसन होला, तर यसको मतलब तपाईँलाई झुट बोल्ने अनुमति छैन।
यति अपुष्ट हो। हो। त्यही
राजा महेन्द्रले कहिले पनि व्यक्ति हत्याको हतियार प्रयोग गरेनन्। अपवादमा त्यतिखेर फाँसी थियो पञ्चायती। अब राजा महेन्द्रलाई जब जनकपुरमा बम प्रहार हो, त्यो बम प्रहार गरेको अभियोगमा केही मान्छेहरूलाई फाँसीको सजाय दिइयो, किनभने पञ्चायती कानुनमा फाँसी थियो।
ओहो।
क्याप्टेन यज्ञबहादुरहरू, दुर्गानन्द झाहरू फाँसीमा चढे, हेर्नुहोस् है। त्यो बाहेक चाहिँ औपचारिक रूपमा व्यक्ति हो, सुखानीमा भयो, त्यो राजा वीरेन्द्रकै पालामा होला, छिन्ताङमा भयो होइन, सूर्यबहादुर थापाको पालामा, त्यसको लागि प्रायः पञ्चायती शासक जिम्मेवार होलान्।
हो हो। हो
अब झापालीहरूले पनि व्यक्ति हत्या गरे वर्गशत्रु सफाई अभियानको क्रममा, काङ्ग्रेसले पनि तपाईँको हतियार उठाएकै हो, हतियार उठाउँदा हिंसा भयो होला, किनभने ओखलढुङ्गा टिम्बोर बोटे काण्ड हामी सबैलाई थाहा छ।
हो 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 हो। हो हो।
तर 18 सालमा राजा महेन्द्रले निहत्था निर्दोष 50 जना काटेर चितवनमा लास गाडेको कुरा तपाईँलाई थाहा थियो, सुनेको थियो?
त्यो यो मैले त सुनेको छैन।
हो, यस्ता अप्रमाणिक हावादारी कुराहरू गरेर मलाई थाहा छैन, मैले इतिहासकारहरूसँग पनि बुझी, कसैले पनि छ भनेनन्।
तपाईँ अध्येता पनि हो के तपाईँले सुनेको छैन? हो। मैले पनि त्यसपछिबाट केही हजुर।
हो, काहीँ उपन्यासमा लेखिया होला, फिक्सनाइज गरे होला होइन, कतिले रहस्यमय बनाएको होला बिम्बको रूपमा, तर त्यो कुरालाई।
बिम्बको रूपमा प्रयोग गरियो होला, केही छैन, किनकि त्यो चितवन आफैमा चाहिँ अलिकति कतै न कतै हिस्टोरिकल ठाउँ पनि हो।
अनि अर्को कुरो, त्यहाँनिर गगन थापालाई रवि लामिछानेले गला मिलाउँदा रवि लामिछाने कति नौटङ्कीबाज र कलाकार रहेछन् भन्ने कुरो प्रमाणित भयो। याद गर्नुहोला, त्यही गगन थापा, हेक्का राख्नुहोस् है, त्यही गगन थापालाई रवि लामिछानेले संसदको रोस्टरमा उभिएर 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने एजेन्ट को भन्दै लाल लाल आग्नेय नेत्र लगाएर हेरेका थिए।
हजुर। हो हो हो।
त्यही गगन थापालाई उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ रुपियाँको ब्रिफकेस बुझ्ने को, नक्कली किसान भनेर प्याक्टबाट करोडौँ रुपियाँ झिप्ट्याउने को भनेर त्यही गगन थापालाई भने।
हो हो।
आज राजनीतिकमा त यो त सब भन्ने कुरा न हो भन्ने उनको साथीको गीत, रामकृष्ण ढकालको गीत सम्झिँदै त्यत्रो चार्ज लगाएको गगन थापासँग लपक्कै हुनुहुन्छ।
हजुर।
अनि गगन पनि प्रमाण छ भन्दै उफ्रिन्थे, अनि रविसँग गएर अब लिफापोती गरेर चुम्माचाटी गर्नुहुन्छ।
झ्याप्पै झ्याप्पै अङ्कमाल गरे होइन त?
राजनीतिमा यो नाटक, यो नौटङ्की हो। अनि के औचित्य भयो त?
हजुर।
नयाँ भन्ने कुरोको कहाँ पुष्टि हो?
ल ठिक छ।
नयाँ के भन्नु?
यहाँ सुन्नुहोस् है।
एसेम्ब्लिङ जोडजाड, त्यहाँ काङ्ग्रेस पनि छन्, एमाले पनि छन्।
होइन, यहाँसम्म त ठिक छ। गगन थापासम्म त ल एउटा पार्टीका सभापति हुन्, त्यहाँसम्म त औचित्य पुष्टि होला। अमरेश सिंह र बाबुराम भट्टराईको औचित्य के? त्यो महाधिवेशन पुरै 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 एकदमै पुरै सिकेर आउट, माफ गर्नुहोस्, सिकेर आउट।
ए होइन होइन, अमरेश होइन, तपाईँले सिके राउत भने, सिके राउत, म त्यसमा आउँछु। अब अमरेशको कुरा सम्झाइदिनु हो, फेरि एकछिनमा बिर्सिन्छ।
अँ अँ अँ
खै कतिले भन्दै थिए अमरेशले बहिष्कार गरे के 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 भनेर।
अँ
ए अमरेश कुमारजी, यो त होना ही था, किनभने तपाईँ त 12औं खेलाडी हो, तपाईँले चुनाव टेक्निकली जित्नुभयो।
अँ हो
गगन र बालनको सम्बन्धको कारण तपाईँ मन्त्री हुनको लागि दौरा सुरुवाल सिलाएर रेडी हुनुहुन्थ्यो।
अँ
अब मन्त्रीमा शपथ लिने तपाईँको उत्कट अभिलाषा थियो। प्रचार गृहमन्त्री गराए पनि तपाईँलाई मलाई लाग्छ बिना विभागीय मन्त्री दिया भए नि दौडिएर जानुहुन्थ्यो, वाणिज्य मन्त्री उद्योग मन्त्री खान पनि आतुर हुनुहुन्थ्यो।
हो अँ हो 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 हो
तर तपाईँलाई थाहा छ, सायद तपाईँलाई थाहा छ, तपाईँको नाम कसले कटायो?
हो हो। हजुर।
रवि लामिछानेबाट पास गराएको नाम हो नि।
हो
आज तपाईँ रविकै इसारामा गगनको खण्डन के अरे बालेनको खण्डन गर्दै हुनुहुन्छ।
बालन शाहको।
रवि लामिछानेले यो नाम नछुटोस् भनेर तपाईँको नाम महत्त्वका साथ पठाएको। तपाईँले मिडियामा चाहिँ म गृहमन्त्री हुँदैछु भनेर धुवाधार प्रचार गर्नुभयो, तर तपाईँ उद्योग मन्त्री खान सल्लाह लगाइरहनु भएको थियो।
हो हो
तपाईँको नाम देख्न साथ टिपेक्स चट्टै लगाएको बालेनले कसको कारणले थाहा छ? गगन थापा।
ए अँ
गगनको टेलिफोन अलरेडी गइसकेको थियो।
ए अँ
अमरेशलाई कुनै पनि हालतमा म मन्त्री देख्न चाहन्न, उसको कद बढेको देख्न चाहन्न। तपाईँ त 12औं खेलाडी हुनुभयो, त्यहीँदेखि तपाईँको आवेशको पारो चढ्यो।
ए हो हो हो
अहिले तपाईँलाई सबै ठाउँमा साइड लाइन छ।
ए अँ ए
तर तपाईँले यत्रो क्रिटिकल कुरा गरिरहँदा पनि नेपालले भारतको एक इन्च पनि जमिन मिच्याएको छैन।
अँ
प्रधानमन्त्रीले झुट कुरा गर्नुभएको छ, देशद्रोही अभिव्यक्ति दिनुभएको छ भनेर त्यतिखेर किन खण्डन गर्नु भएन? अरू बोक्रे कुरा गर्नुभयो भले कतिपय
उहाँ पहिल्यै भारतको कि एकदमै त तपाईँको की पर्सन, कन्ट्याक्ट की पर्सन हुनुहुन्छ नि, कहाँ उहाँले भन्नुहुन्छ त?
हो। अब यहाँनिर हामीले कुरा गाँठी कुरो बुझ्नु पर्यो।
अँ हो
अब कुरा गरौँ सीके राउत र बाबुराम भट्टराई।
हो हो
त्यहाँ उपेन्द्र यादव डाकिएनन्।
हो
उपेन्द्रको त हैसियत थियो नि त, भले सबै मधेसबाट बढाइए तर पोलिटिकल शक्ति हो नि त।
हो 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 हो
अशोक राई बोलाइएन। सुन्नुहोस्, अलिकति देशको बारेमा चिन्ता र चिन्तन गर्ने कोही पनि डाकिएन।
हो हो
सीपी मैनाली डाकिएन, अनि मसालको चित्रबहादुर डाकिएन।
अह
त डाकिएको हो सीके राउत, डाक्टर बाबुराम भट्टराई।
अह अह औचित्य के भने?
यसको अर्थ के हो? हो, औचित्य के हो भने उनीहरू नेपाल विरुद्ध हलाहल कालकुट विष ओकलले गलत दुष्टहरूलाई मञ्चमा आफ्नो पाहुना बनाउन चाहन्छन्।
अह अह अह
अब काङ्ग्रेस एमालेलाई बोलाउनु उनीहरूको बाध्यता, फेरि काङ्ग्रेससँग त अब सभापति नै त्यस्तै हो कि अब पार्टीलाई उनले डिप स्टेटको स्वर्गमा छिराएका छन्।
अह भन्नेले त के पनि भन्दैछन् भने गगन थापाको बारेमा अलिकति कुरा मिलेन उनी बी टिमका रास्वपा होसम्म पो भन्न भ्याइसके।
पार्टी मात्रै अलग हो, गगन बालेन रवि एकै हुन्। त्यही त हो, उनीहरूको आवेश उत्तेजना त्यसैमा पोखिया छ।
अह अह
तपाईँलाई म भन्छु होइन, देउवाले SPP state partnership programme pass गर्न केपी शर्मा ओलीको इसारामा नगरेको हुनाले देउवा र केपी ओलीको राजनीति सिद्धाइदिया हो, यो कुरा स्पष्ट छ।
अह ह ह
अब यहाँनिर तपाईँलाई एउटा कुरा के भन्छु भने अब ल काङ्ग्रेस एमाले माओवादीलाई बोलाउनु पर्थ्यो, किनभने अहिले पनि संसदमा छन्।
अह
श्रम संस्कृतिलाई बोलायो, उहाँ जानु भएन, त्यसको व्याख्या गर्नुला सोह्रै आना ठिक काम गर्नुभएको छ, नगएर भनौँला, म त्यसको व्याख्या गर्न बाँकी नै छ होइन।
ह अह
अनि उहाँलाई लगाएको अनावश्यक त्यो हर्केलाई 5 करोड काण्ड लगाएर थुन्नुपर्छ भनेर प्रायोजित सेटिङको प्रश्न गरेर एउटा उहाँको अपमान गरेको र उहाँ त्यहाँ गएको भए हिंसात्मक आक्रमणै हुन सक्ने खतरा पनि थियो।
हो हो हजुर
यो विषयमा पनि म एकछिनपछि आउँला। अब मेरो अहिलेको सन्दर्भमा बाबुराम भट्टराईको पार्टीको काहीँ नामो निशान छैन, न संसदमा छ न केही छ।
अत्तोपत्तो छैन नि।
उनी एउटा एकाडेमिक काम गर्ने बाहेक केही पनि गर्न नसक्ने अवस्थामा छन्, तर तिनलाई महत्त्वका साथ बोलाइयो।
अह हो ह अह
अब एउटा कुतर्का होला पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री त माधव हुन्, झलनाथ हुन्, उनलाई चाहिँ किन नबोलाएको त?
ह ह ह ह ह
अनि एकीकृत समाजवादी को प्रचण्ड के अरे माधव नेपाललाई किन, झलनाथलाई किन नबोलाएको, सीपी मैनालीलाई किन नबोलाएको, चित्रबहादुरलाई किन नबोलाएको?
अह हो हो
किनकि उनीहरूले राष्ट्रियताको कुरो गर्थे, उनीहरू निडर ढङ्गले अभिव्यक्ति राख्थे।
हो हो
सीके राउत जसलाई जनताले बिर्सिन चाहन्छन्, बिर्सिसकेका छन्, हर्क साम्पाङले पनि तिनको गलत लभ लेटरमा डस्टबिनमा फ्याँकिदिनु हो।
हो
तपाईँ जस्तो देशघाती नेपाल आमा नभन्ने, जय नेपाल नभन्ने, जय मधेस भन्नेलाई हामी शक्तिको रूपमा स्वीकार गर्दैनौँ, सो सरी भनेर तपाईँको लभ लेटरलाई उहाँले डस्टबिनमा हाल्नुभयो।
अह अह हो
हर्क साम्पाङलाई बिटोल्याउन आउनु भएको थियो तर सक्नु भएन।
हो
आज त्यही मान्छे हेर्नुहोस् त्यसको डबल स्ट्यान्डर्ड, हर्क र बालेन भने त नदीको दुई किनार हो, ऊ कस्तो मनसाएको रहेछ, बालेनको पुरा अन्धभक्त, त्यहाँ गएर हिन्दीमा लच्छेदार भाषण गरेको छ, लाज मर्नु।
हो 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 अह
हेर्नुहोस् हाम्रो मञ्च प्रयोग दुरुपयोग गरेर हिन्दीमा भाषण भएको छ, अनि ये बेटा ये बन्दा भनेको छ प्रधानमन्त्रीलाई।
हो हो
भनेपछि न कुनै भाषा छ न केही छ, हुन त प्रधानमन्त्री नै बन्दा स्तरका छन्, अब के भन्ने।
अह अह
तर यसको मतलब रासोपाले राष्ट्रियतामाथि गम्भीर खेलवाड गरेको छ। रासोपाको कन्सर्न भनेको देश होइन।
एमालेको प्रतिनिधित्व गरेर जानुभएका एक ग्यावालीजीले कतै न कतै सचेत हुँदै सायद प्रदीप ग्यावालीलाई मैले पहिलोचोटि यति धेरै अलिक शक्तिमा बोलेको हो कि जस्तो मैले देखेँ, किनभने मैले सायद उनलाई पहिला सुनिनँ कि त्यहाँ उनले एउटा मजाका कुरा भने क्या, त्यो उनको भनाइको तात्पर्य के थियो, के भन्न खोज्या रहेछन्?
प्रदीप गेवाली होइन, उहाँले त अब तपाईँहरू सम्हालिनु भएन भने यो दुई तिहाईले केही पनि गर्दैन।
हामी पनि थियौँ।
भने।
हो, यो गाडी दुर्घटनाग्रस्त हुनसक्छ, हाम्रो पनि थियो, हामी पनि काहीँ चुक्यौँ भन्न खोजे हो।
हो तर पछाडिपट्टि हुटिङ लाउनेहरूले चाहिँ यस्तो नाइ कि नाइ भन्दै नो बन्द गर, स्टप स्टप भनेर हात हल्लाइराखेको थियो।
हो, त्यहाँ त मैले भनिरहेको थिएँ, त्यहाँ त ढुङ्गा प्रहार गर्न सक्थे।
कता ढुङ्गा हाल्लान् कि जस्तो लाग्ने गरी।
अनि अर्को कुरो तपाईँलाई थाहा छ, गगन थापाको अनुहार कागती निचोरिए जस्तो सोरिएको हेर्न लायक थियो, किनभने उनीलाई थाहा थियो यो त 64को वाइसिएल भन्दा नि खतरा छ, देश जलाउने हातहरू यहीँ छन्, सिंहदरबार जलाउने, बिआइसिसी जलाउने हो त्यहीँ छन् होइन, यी सारा तत्त्वहरू त्यहाँ छन्।
हो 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 हो। अब होइन, गगन थापाको आफ्नै निवास पनि जलाउनेहरू त्यहीँ थिए। हो, फेरि डन्डा लिएर बसेका छन् त सर अहिले त, शासनको डन्डा।
अनि हेर भाइ, गगनको अन्तर्मनले भन्यो होला, हेर केटा, यहाँ धेरै ठुलो कुरा गरिस् भने बोतल प्रहार गर्छन्, यहाँ रड र छड सिसा हान्लान्, जिउ ज्यान प्यारो हुन्छ।
हो हो
अब यहाँ तपाईँको त्यही भएर अब यहाँ ज्यान जोगाएर जानुपर्छ, यिनीहरूसँग खुनकुत्रो गरेर हुँदैन। भिडले सुन्न चाहेको लोकप्रिय झुट बोल्नुपर्छ भनेर रास्वपा पार्टी हो, यो जनविरोधी पार्टी हो, यो गरिब मारा पार्टी हो, यो सुकुम्बासीलाई दमन गर्ने मानवता विरोधी पार्टी हुनाले यो पार्टी जबसम्म फस्टाउँछ तबसम्म यो देश रहँदैन, कि यो देश रहन्छ कि यो पार्टी रहन्छ।
हो हजुर। हर्क साम्पाङ हजुर।
त्यसकारण म भन्छु यो पार्टी खरानीबाट उदायो, घन्टी बजाउँदै उदायो, अन्तिममा घन्टी सन्टी टुट्छ, यो चर्चको घन्टी हो र यिनीहरू अन्ततगत्वा खरानीमै मिल्छन्। यिनीहरू फिनिक्स पंक्षी भएर, ग्रिक मिथक जस्तो फिनिक्स पंक्षी भएर उड्न सक्दैनन्। हेर्नु होला, त्यसको सङ्केत बालेनले दिइसके, दुई चिरा पर्न सक्छ भनिसके। त्यसैले मैले भन्न खोजेको कुरा, त्यहाँ गएर हर्क साम्पाङ नगएर निकै ठिक गर्नुभयो। किन थाहा छ?
विकल्पमा के त सर?
किन होइन, सुन्नु, किन ठिक गर्नुभयो भने
उहाँ जानु भएन, के किन ठिक गर्नुभयो? जस्तै अन्य पार्टी, जस्तै अन्तर पार्टीका कुराहरू त होला नि त। त्यो अन्तर पार्टीको एउटा पार्टीले पुण्य गौतमको घरमा कुनै कार्य चलिरहेको थियो, मलाई बोलाउँदै गर्दा म नजानु?
होइन, मलाई दाउद इब्राहिमको विवाहको निम्तो आयो भने म जान्छु, उसको छोराछोरीको जान्न नि होइन। मलाई कुनै गुन्डा नाइकेको कुनै अपराधीको घरमा निम्ता आयो भन्दै म जानै पर्छ भन्ने छ।
छैन।
लोकतन्त्रको ब्युटी भनेको म तिमीलाई बहिष्कार गर्छु, तिम्रा हातहरू राष्ट्रघातका मैलले कटकटिएका छन्, तिमीलाई म राजनीतिक शक्ति मान्न तयार छैन, तिमी देश चलाउने समूह हौ, तिमीले राष्ट्रलाई घात गरेका छौ, नो thanks भन्न पनि पाउनुहुन्छ। फेरि त्यहाँ जान त केपी शर्मा ओलीज्यू प्रचण्ड पनि जानु भएन, गगन बाहेक कुनै पनि शीर्ष नेता जानु भएन। तर उहाँहरू नजानु र हर्क साम्पाङ होलसेल नजानुमा फरक छ।
ए कसरी?
कसरी फरक छ भने अब एमाले काङ्ग्रेस, एमाले माओवादीले आफू नगए पनि आफ्ना प्रतिनिधि पठायो, नेपाली कम्युनिस्ट पार्टीले वर्षमान पुनलाई पठायो, यता एमाले प्रदीप गेवालीलाई पठायो।
अलिकति पुष्टि गर्नुहोस् त।
अब उहाँहरूले जे बोल्नुभयो, स्पेसली प्रदीप गेवालीले राष्ट्रको हितमा राम्रो कुरा बोल्नुभयो, ठिक छ। हर्क साम्पाङले चाहिँ त्योभन्दा पनि माथि उठेर म त जान्न जान्न, मेरो प्रतिनिधिले पनि त्यहाँ गएर तितो सत्य ओकल्ने हो, तिमीहरूलाई सत्य पच्दैन, म जस्तै मेरा प्रतिनिधिलाई पनि तिमीहरूले अचार बनाउन सक्छौ, हाम्रा कुरा नपचाउन सक्छौ, तिमीलाई लोकप्रिय झुट सुन्ने सोख छ, म वा मेरो प्रतिनिधिले अलोकप्रिय सत्य बोल्छ भनेर उहाँले पठाउनु भएन, बहिष्कार गर्नुभयो।
हस्
उहाँले चाहिँ बहिष्कारै गर्नुभयो।
हस्।
हुन त सुन्नु, शुभकामना त दिया छ, अब शुभकामना दिनुभयो।
हो।
जस्तो म पनि सांसद मन्त्री भइदिया भए, प्रतिपक्षी दलको नेता भइदिया भए मैले पनि दिनु पर्थ्यो, त्यो कर्टसी कल हो।
हो हो।
तर उहाँले प्रधानमन्त्रीबाट कुनै जवाफ आएन, अथवा त्यो पार्टीको सभापति पनि बालनकै लाइनमा उभिएर राष्ट्रियताको विषयमा घात गरिरहनु भएको छ। त्यो यस्तो पार्टी जसले चाहिँ तपाईँको केरा नेपालको, हामी भारतको केरा खरिद गर्दैनौँ भन्ने नाटक गरेर नेपालको चिया व्यवसायलाई धाराशाही बनाइदियो।
हो
60,000 किसानहरू, चिया मजदुरहरू अहिले बेरोजगार भए, तिनमा आश्रित भएको 3 लाख परिवार बर्बाद भयो, धाराशाही भयो, देशको अर्थतन्त्र खोक्ला भयो, देशलाई डिप स्टेटको सुरुङमा छिराए, नाटक गर्दैछन्, नौटङ्की गर्दैछन्, सुकुम्बासी विरुद्ध मानवता विरोधी अपराध गरे यिनीहरूले।
हो। धराशयी छन्।
त्यो सुकुम्बासीहरूको घर टहरा भत्काएर आज बिल्ली बाँड्छ, तिनको आँसु र रगतले पोल्छ। त्यसले गर्दा पनि यिनीहरूको विपरीत बुद्धि हुन्छ र यिनीहरू अन्तत पतनमा जान्छन्। अब हर्क साम्पाङ दुई कारणले जानु भएन जस्तो लाग्छ। एउटा, उहाँ त राज्यमा पनि हुनुहुन्छ नि त, उहाँलाई सायद इन्टेलिजेन्स सूचना प्राप्त भयो प्रहरी अथवा सेना कसैबाट, तपाईँको जीवजानमाथि त्यहाँ खतरा हुनसक्छ, यो अराजनीतिक जमातबाट बच्नुपर्छ हजुर, यसो नजाँदा ठिक हुन्छ कि भन्ने सूचना पनि प्राप्त भएको हुनसक्छ, सचेत गराइएको हुनसक्छ।
हो हो। एक, एक, दुई, दोस्रो।
दोस्रो, उहाँ आफ्नै विवेकले जसले राष्ट्रियताको विषयमा निरन्तर खेलवाड गरेका छ, जो राष्ट्रघाती छ, जो जनविरोधी छ, त्यहाँ किन जाने?
भन्ने उहाँलाई सोच आयो होला। उहाँ त्यहाँ गएर के बोल्नुहुन्थ्यो थाहा छ? कालापानी लिपुलेख लिम्पियाधुरा मात्रै होइन, देशको 60-80 हजार हेक्टर जमिन मिचिएको विषयमा प्रधानमन्त्रीको भनाइ के छ? काँडेतार लगाउने कि पर्खाल लगाउने कि के गर्ने भनेर भन्दा उहाँलाई बोतल हान्न सक्थे। अनि उहाँले त्यहाँ गएर सुकुम्बासी बस्तीमा किन मानवता विरोधी अपराध भयो, किन घर टहरा तोडियो, अनि कन्सन्ट्रेसन क्याम्पमा जस्तो शरणार्थी शिविरमा विदेशी युद्ध बन्धक राखे जस्तै दमन किन गरियो हाम्रो देशका दाजुभाइलाई भन्दा उहाँ त त्यहाँ जान त सक्नुहुन्थ्यो होला, तर त्यो भिडबाट फेरि सग्लो फर्किएर आउन सक्नुहुन्न थियो। एउटा भिडियो नै हेरौँ कसरी यिनीहरूले चाहिँ हर्क साम्पाङलाई प्रहार गर्न सक्थे, किनभने उनीहरूको त तारो नै थियो, हर्क साम्पाङलाई प्रहार गर्ने उनीहरूको योजना नै थियो होइन।
के रहेछ त्यो भिडियो देखाइदिनुहोस् त, समय गइसकेको छ। हजुर।
अब एउटा भिडियो पनि म तपाईँलाई देखाइदिन सक्छु होइन। अब ल यहाँ हेर्नुहोस् भिडियो, ल हेर्नुहोस् यहाँ प्रायोजित प्रश्न,
हजुर देखाइदिनुहोस् त।
विराज भट्ट,
सर, एउटा कुरा गर्न चाहेँ मैले, जसरी संसदमा चाहिँ एउटा हर्केले चाहिँ पुरै चाहिँ चौसमा बनाएको नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्ष अवस्था काम गर्न पर्ने। मन्त्रीज्यू एउटा कुरा।
यो सब सेटिङ हो।
हजुर। यसकारण
हर्क साम्पाङलाई त्यहाँ गएको भए बदनाम पनि यति गर्थे, हर्के हर्के हवलदार भनेर
यसै कारणले हर्क साम्पाङ त्यहाँ गएनन् भन्ने तपाईँको तर्क।
त्यहाँ भौतिक आक्रमण पनि हुन सक्थ्यो, मनोवैज्ञानिक आक्रमण पनि हुन्थ्यो, उहाँमाथि मिडिया एट्याक पनि हुन्थ्यो, यस्ता तत्त्वहरू पनि जान्थे।
हो
जैदीलाई जुत्ता हाने, जैदीले जुत्ता हाने नि त बुसलाई अफगानिस्तानमा आउँदा।
हो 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 हो
यहाँ त जे पनि हुनसक्छ।
हो।
फेरि यो त एकदम अराजनीतिक जमात हो नि त, यो त गुन्डाहरूको ग्याङ गिरोह पनि त्यहाँ छ, अनेक खालका हिंसा गरेर आएका मान्छे हुनाले हर्क साम्पाङज्यू स्याबास, क्या बात, तपाईँले ठिक गर्नुभयो। बरु हर्क साम्पाङज्यूलाई मेरो एउटा सुझाव थियो, हिजो रविले पनि यो पार्टी चलेन भने साङ्केतिक रूपमा पुरा भाषण सुन्नुहोस् त, यसको फेदै ढालिदिनु पर्ने हुनसक्छ भने, अर्थात् यो पार्टी लङ टर्म चलाउने मानसिकतामा छैनन्, यो धुजा धुजा हुन्छ, खरानीबाट उठेको पार्टी खरानी नै हुन्छ भन्ने सङ्केत गरे।
हजुर।
अझ बालेनले त पार्टीभित्र गुटबन्दी हुर्कियो भने होइन, हुर्किसक्यो। हामी उनले भन्न खोजेको चाहिँ हुर्किसक्यो नि भन्न खोजेको, त्यहाँ हुर्किसक्यो त भन्नु भएन। पार्टीभित्र गुटबन्दीको बिउ रोपियो भनेका छन्, रोपिसक्यो। यदि त्यस्तो हो भने यो पार्टीलाई फाँडेर हिँड्नुपर्ने हुनसक्छ भनेको चाहिँ पार्टी टुक्राउँछु भने आओ। अब अर्को कुरो, रवि लामिछानेको विभिन्न जिल्ला अदालतबाट मुद्दा फिर्ता भएको यो संयोग मात्रै हो। रवि लामिछाने सम्पूर्ण रूपमा मुद्दाबाट मुक्त भयो भने नि त्यो सहकारी ठगी चाहिँ मेलमिलापमा टुङ्गिन्छ।
हो हो।
रवि लामिछानेले त्यसको भोलिपल्टै संसदीय दलमा उनी फेरि नाटक गर्छन्, मैले त बालेनलाई टिकाउन चाहेको भन्छन्, आफ्ना मान्छे खडा गरेर अब बालेनबाट चलेन भनेर अविश्वास राखेर उनीलाई फ्याँकिदिन्छन्। बालेनले विश्वासको मत लिनुपर्ने हुन्छ, त्यो बेलामा पार्टी टुक्रिन्छ। त्यस्तो बेलामा हर्क साम्पाङ एउटा वैकल्पिक शक्तिको रूपमा एमाले काङ्ग्रेसको समर्थनसहित उहाँले त भनिरहनु भएको छ, मार्टिन लुथर किङको भाषा समाउने हो भने I have a dream शैलीमा म यो देशको जसरी पनि प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भनेर माननीय हर्क साम्पाङले भनिरहनु भएको छ। हो, त्यस्तो बेलामा उहाँको दौरा सुरुवाल खेर जाँदैन, श्रेष्ठ टेलरिङले चट्टसँग स्त्रीको धार लगाएर तयार गरिदिएको राम्रो खालको उहाँको दौरा सुरुवाल त्यतिखेर काम लाग्छ। दोस्रो, यो देशले अर्को जनविद्रोह डाकिरहेछ, निम्ता गरिरहेछ। गरिब सुकुम्बासीहरूलाई त झन्झन थिचोमिचो हुन्छ, महँगी झन्झन बढ्छ, आर्थिक दुरावस्था झन्झन बढ्छ, देश कङ्गाल भइसकेको छ, अर्थ राजनीतिक हिसाबले टाट पल्टिया छ, विदेशी लगानी केही पनि छैन, अनुदान केही पनि छैन, अर्थतन्त्र डाँबाडोल छ भनेपछि त्यसको मतलब त विद्रोह हुन्छ। विद्रोह भइसकेपछि हर्क साम्पाङज्यूलाई कुनै पनि दिन प्रधानमन्त्री बनाउन सक्छ।
त्यो विद्रोहले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन सक्छ।
पुण्य गौतम वा हर्क साम्पाङ वा तपाईँहरू जस्ता मान्छे पनि यदि प्रधानमन्त्री मन्त्री भयो भने आश्चर्य मान्नु पर्दैन। ल
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
ल, धेरै धेरै धन्यवाद। Thank.